नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिले सबका प्रमुख समाचारबाट। नयाँ गठबन्धन बनेसँगै कंग्रेस सभापति देउवाको रहस्यमय मौनता, एमाले अध्यक्ष ओलीको अस्वाभाविक लचकता, कंग्रेस र एमाले गोप्य वार्तामा सहकार्यको तयारी।
बीआरआई कार्यान्वयनमा सरकार पछि हट्यो। चिनिया समकक्षीसँग परराष्ट्र मन्त्रीको भेटवार्ता। राष्ट्रिय सहमतिमा कंग्रेसको जोड, अनुदान मात्र स्वीकार्न दबाव।
नेपाल फेरि लोडसेडिङको जोखिममा, विद्युत खरिद सम्झौता नवीकरण गर्न भारतको अलमल, प्राधिकरणले गरेन उचित पहल, हिउँदमा 450 मेगावाट विद्युत अपुग। र दोस्रो टी20 खेलमा आयरल्यान्ड ए विरुद्ध नेपाल 71 रनले विजयी, म्यान अफ the match कुशल मल्लको अलराउन्ड प्रदर्शन।
प्राइम समाचार अब विस्तारमा। राजनीतिक धारणाका नाममा मन नपरेका नेतामाथि कटाक्ष गर्ने र आक्रामक शैली अपनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आजभोलि निकै नरम देखिएका छन्। गत फागुन 30 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा संसदमा कंग्रेस सभापति शेरबहादुर देउवालाई वार्ता गर्न आग्रह गरेका ओली त्यसयता विपक्षीप्रति नरम छन्, जसका कारण नेपाली कंग्रेस र एमाले मिलेर सरकार बनाउने विषयमा गोप्य छलफल भइरहेको कतिपयको अनुमान छ।
बोलीले नै गोली हाने जसरी आक्रामक शैलीमा उत्रने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आजभोलि नरम सुनिन्छन्। अहिले ओली न विपक्षीलाई छेड हानेका छन् न सरकारमै ठुलो भाग खोजेका छन्। जे भइरहेको छ सबै ठिकठाक भइरहेको छ, सबै ठिकठाक चलिरहेको छ। अझै भनौँ, ओली पछिल्लो समय किन यति नरम र अस्वाभाविक लचकता देखाइरहेका छन् भनेर कतिपयले त आश्चर्य मात्रै होइन, आशंका पनि गर्न थालेका छन्। पछिल्लो समय ओलीको बोली र व्यवहार देखेर स्वयं पार्टीकै नेताहरू समेत आश्चर्यमा परेका छन्। यस्तो अवस्थामा धेरैको आशंका छ कि नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने विषयमा गोप्य छलफल त भइरहेको छैन। यद्यपि वर्तमान नयाँ सत्ता समीकरण बनाउन भूमिका खेलेका ओलीले अहिले नै कङ्ग्रेससँग मिलेर सत्ता समीकरण फेरबदलमा नलाग्ने नेताहरू बताउँछन्।
हामी चाहिँ यो अहिलेको सरकार गठनको एउटा मुख्य पहल कदमी गर्ने दल हुनुको नाताले हामीले चाहिँ यो सरकार अस्थिर देखाउनु छैन, हामी टिकाउनु छ, फुलफेज चलाउनु पनि छ। त्यसैले हामी सरकार त अन्ततोगत तपाईँको चाहिँ कुन मन्त्रालय पायो पाएन भन्ने कुराको किन हिसाब गर्नु पर्यो र? हामी त सरकार गठन गरेका छौँ। पार्टी अध्यक्ष जो स्वयं उहाँले जुन पहल गर्नुभयो र जुन अहिलेको नयाँ सरकार बनेको छ यसलाई टिकाउनु पर्ने, यसलाई सफल बनाउनु पर्ने त्यो दायित्व र जिम्मेवारी बोध चाहिँ हाम्रो पार्टी अध्यक्षलाई छ, जसका कारणले गर्दाखेरि उहाँले आफ्नो व्यवहारहरू त्यही अनुसार चाहिँ उहाँले व्यक्त गर्नुहुन्छ।
यता हुँदा खाताको सरकार ढलेपछि प्रमुख प्रतिपक्षी दल बनेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुपचाप छन्। सार्वजनिक कार्यक्रमहरूमा समेत नदेखिएका देउवा बुढा नीलकण्ठ निवासमै नयाँ रणनीति बनाइरहेका छन्। गत फागुन 30 गते संसदबाट एमाले अध्यक्ष ओलीले संवाद गर्न आग्रह गरेको देउवालाई त्यसयता के गरिरहेका छन् कि भित्रभित्रै सरकार ढाल्न चाल बुनिरहेका छन् भन्ने प्रश्न र आशंका पनि जन्मिएको छ। कङ्ग्रेस नेताहरूका अनुसार अहिले देउवा तत्काल सरकार ढाल्ने योजनामा छैनन्। सरकारले अहिले बजेट ल्याउने समय हुन लागेकोले पनि बजेटसम्म कुर्ने दाउमा छन्।
हाम्रो सभापति चुप्प लागेर बसे, हाम्रो सभापति योभन्दा पहिला एमालेसँग कुरा गर्नु भएन, यो मेरो गल्ती नै हो भन्ने किसिमको सभापतिले कुरा गर्नु पनि भयो। यसले दुईटा कुरा देखाउँछ। एउटा, हाम्रो सभापतिले सबै अरू पार्टीसँग पनि समन्वयमा बस्नुपर्ने थियो, तर उहाँ त्यो समन्वयमा बस्नु भएन। गठबन्धनमा हाम्रो कमिटमेन्ट भइसकेपछि शङ्का उपशङ्का उत्पादन गर्न हुँदैन। त्यसैले केपी ओलीसँग शेरबहादुर देउवाले भेट्यो भने प्रचण्डको मनमा अलिकति शङ्का उत्पन्न हुन्छ भन्ने कारणले उहाँले एक किसिमको इमान्दारिता पनि सभापति र पार्टी काङ्ग्रेसले पनि देखाएको हो।
त्यसो त देउवाले आफ्ना नेताहरूलाई एमाले अध्यक्ष ओलीसँग संवाद जारी राख्न भनी निर्देशन दिएका छन्। राजनीति हो जहाँ जति बेला जे पनि हुन सक्छ भन्ने रणनीतिका साथ समय र परिस्थिति अनुसार चाल चाल्ने गरी तयार रहन नेताहरूलाई सुझाएका पनि छन्।
संसदबाटै संवाद गर्न आग्रह गरेका ओली पनि कङ्ग्रेस नेताहरूलाई सकारात्मक जवाफ दिने गरेको नेताहरूले अनौपचारिक रूपमा बताउने गरेका छन्। विपक्षीप्रति नरम देखेका ओली र मौन बसेका देउवा भित्रभित्रै नयाँ रणनीतिमा छन् कि भन्ने आशंका गर्नु नेपाली राजनीतिमा सामान्य नै मानिन्छ।
संघमा सरकार गठनको झिना छपटी सकिएसँगै सत्ता गठबन्धनले प्रदेशको भागबण्डालाई मूर्त रूप दिएको छ। एमाले 3, माओवादीले 2 तथा जसपा र नागरिक उन्मुक्ति पार्टीले 1-1 प्रदेशमा सरकारको नेतृत्व गर्ने सहमति भए पनि सबै प्रदेशमा गठबन्धनसँग बहुमत भने छैन। कोशीमा संवैधानिक सङ्कट कायमै छ भने गण्डकी र बागमतीमा गठबन्धन आफै अल्पमतमा रहेकाले साना दललाई फकाउने प्रयास भइरहेको छ।
सत्ता समीकरण परिवर्तनसँगै केन्द्रको राजनीतिक व्यवस्थापनमा व्यस्त रहेको सत्ता गठबन्धनले अन्तत प्रदेशको भागबण्डामा पनि सहमति जुटाएको छ। लामो विवाद पश्चात साना दललाई पनि समेट्ने गरी प्रदेशको भागबण्डा मिलाइएको हो। पछिल्लो खाका अनुसार नेकपा एमाले 3 प्रदेशमा मुख्यमन्त्री पाउने भएको छ। त्यसैगरी माओवादी केन्द्रले 2 तथा जसपा र नागरिक उन्मुक्ति पार्टीले 1-1 प्रदेशमा मुख्यमन्त्री पाउने भएका छन्। एमाले कोशी, गण्डकी र कर्णाली प्रदेशमा मुख्यमन्त्री पाउने भएको छ भने माओवादी केन्द्रले बागमती र लुम्बिनीमा मुख्यमन्त्री लिने भएको छ। जसपाले मधेसमा आफ्नै नेतृत्वको सरकारलाई निरन्तरता दिने भएको छ। त्यसैगरी सुदूरपश्चिममा नेपाली काङ्ग्रेसलाई समर्थन गरिरहेको नागरिक उन्मुक्ति पार्टीले पनि सो प्रदेशमा मुख्यमन्त्री पाउने भएको छ। सत्ता गठबन्धनले सातै प्रदेशको भागबण्डा गरे पनि केही प्रदेशमा अझै बहुमत जुट्न भने सकेको छैन। त्यसैगरी कोशी प्रदेशमा संवैधानिक सङ्कट कायमै छ। मुख्यमन्त्री केदार कार्की संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री बनेका थिए। सरकार गठनको अन्तिम विकल्प अनुसार मुख्यमन्त्री नियुक्ति भएका कारण उनलाई हटाउन सहज छैन। यता मधेस प्रदेशमा भने गठबन्धनको बहुमत रहेकोले जसपाका सरोज कुमार यादवलाई बहुमत जुटाउन सकस छैन। तर बागमतीमा भने गठबन्धनलाई बहुमत जुटाउन 3 सिट रहेको नेमकिपा या 2 सिट रहेको हाम्रो नेपाली पार्टीको साथ अनिवार्य छ। गण्डकी प्रदेशको अवस्था पनि उस्तै छ। यहाँ गठबन्धन दलसँग 29 मत मात्र रहेको छ। बहुमतको लागि 31 मत आवश्यक पर्ने भएकोले राप्रपालाई फकाउने प्रयासमा गठबन्धन रहेको छ। यहाँ काङ्ग्रेसले पनि बहुमत जुटाउन नसकेकोले मध्यावधिको जोखिम पनि कायमै रहेको छ। उता लुम्बिनीमा गठबन्धनसँग स्पष्ट बहुमत रहेकोले माओवादी केन्द्रको नेतृत्वमा प्रदेश सरकार गठन हुने देखिन्छ। त्यस्तै सुविधाजनक बहुमत कर्णालीमा पनि रहेकोले गठबन्धनमा भएको सहमति बमोजिम यहाँ नेकपा एमालेको नेतृत्वमा सरकार गठन हुने देखिन्छ। यता सुदूरपश्चिममा निर्णायक शक्ति रहेको नागरिक उन्मुक्ति पार्टीलाई नै मुख्यमन्त्री दिने भएपछि सो पार्टी पनि सत्ता गठबन्धनमा सामेल हुने भएको छ। यद्यपि हाल नाउपाकै समर्थनमा सरकार सञ्चालन गरिरहेको काङ्ग्रेस नै उसलाई मुख्यमन्त्री अफर गर्यो भने सो पार्टीले के गर्ला भन्ने अन्यलता कायमै छ। यसरी हेर्दा गठबन्धनमा सहमति जुटे पनि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन गठबन्धनलाई सहज भने देखिँदैन।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ यतिबेला चीन भ्रमणमा छन्। बीआरआई परियोजनालाई कार्यान्वयन गर्न चीनले दबाब दिइरहेका बेला भएको श्रेष्ठको भ्रमणले संशय पैदा भएको छ। परियोजनामा 3 खर्ब नेपाली रुपैयाँ लाग्ने अनुमान गरिएकाले अनुदानमा मात्र स्वीकार गर्न कंग्रेसले दबाब दिइरहेको छ। सत्तारूढ दलसँग विश्वस्त हुन नसकेको उसले बीआरआईमा राष्ट्रिय सहमति आवश्यक रहेको बताउँदै आएको छ।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजनालाई सरकारले कार्यान्वयन गर्ने सम्भावना बढेको छ। एमसीसी नेपालको संसदले पास गरेर कार्यान्वयनमा गएपछि बीआरआई कार्यान्वयन गर्न पटक पटक चीनले नेपाललाई दबाब दिइरहेको छ। बीआरआई कार्यान्वयनका लागि आवश्यक रकम करिब 3 खर्ब रुपियाँ ऋणमा उपलब्ध गराउन पनि चीन तयार भएको बताइएको छ। तर ऋणमा बीआरआई कार्यान्वयन गर्न नसकिने र अनुदानमा मात्र कार्यान्वयन गर्न सकिने काङ्ग्रेसले अडान लिएपछि गठबन्धनबाट चीनको चाहनामा काङ्ग्रेसलाई हटाएको चर्चा चल्ने गरेको छ। यस्तो बेला वामपन्थीहरूको बाहुल्यता भएको सरकारका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चैत्र 11 देखि चीन भ्रमणमा छन्। भ्रमण सद्भावनापूर्ण भएको र कुनै एजेन्डा सार्वजनिक नभएको अवस्थामा मन्त्री श्रेष्ठले ऋणमा बीआरआई कार्यान्वयन गर्न समझदारी गर्छन् कि भनेर संशय छ। सत्तारूढ दलका नेताले पनि बीआरआई ऋणको परियोजना भएको र ऋणमा यसलाई कार्यान्वयन गर्नुको विकल्प नभएको बताएका छन्।
बीआरआई ऋण प्रोजेक्ट हो। यहाँ विभिन्न चाहिँ नि हल्ला गरिएको छ, विभिन्न भ्रम उत्पन्न गर्न खोजिएको छ। बीआरआईमा हस्ताक्षर गर्दा नै नेपाललाई के थाहा छ भने यो ऋण परियोजना हो, यो अनुदानको परियोजना होइन।
मैले त कैयौँ बीआरआई सम्बन्धी कार्यक्रममा पनि भाग लिएको छु, बेजिङमा गएर पनि त्यसमा सहभागिता जनाएको छु, काठमाडौँमा पनि मैले कुराकानी गरेको छु र म सुरुदेखि यसलाई नजिकबाट हेरिरहेको छु। बीआरआई ऋण परियोजना हो भन्ने बुझेरै नेपालले 2017मा त्यसमा हस्ताक्षर गरेको हो। त्यो कार्यान्वयन नगर्नका लागि हस्ताक्षर गरेको हो र बीआरआईको पक्ष राष्ट्र हो नेपाल, पक्ष राष्ट्रले कार्यान्वयन गर्दैन भन्न मिल्छ र गर्न के पर्छ भने जे जे समस्या छन्, जे जे हाम्रा बिचमा चाहिँ अवरोधहरू सिर्जना भएका छन्, जे जे मिसअन्डरस्ट्यान्डिङहरू छन्, त्यसलाई छिटो हटाउनुपर्छ र शीघ्राति शीघ्र बीआरआई कार्यान्वयन हुनुपर्छ।
बीआरआई परियोजनामा नेपालले 9वटा योजना चयन गर्ने भए पनि सबभन्दा ठूलो रकम रेल निर्माणका लागि खर्च हुने बताइन्छ। सबै परियोजना सञ्चालन गर्न करिब 3 खर्ब लाग्ने अनुमान गरिएको छ। त्यसमध्ये काठमाडौँ केरुङ रेलमार्ग 72 किमी निर्माणका लागि मात्र 280 अर्ब लाग्ने अनुमान गरिएको छ। बीआरआई परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरेको थियो। हस्ताक्षर गरेको भए पनि काम अगाडि बढेको छैन। 2078 साल चैत्र 12 गते नेपालको भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री स्तरीय वार्तामा बीआरआई परियोजना ऋणमा सञ्चालनमा ल्याउन नेपाललाई दबाब दिएका थिए। तर तत्कालीन सरकारले अनुदानमा भए मात्र बीआरआई कार्यान्वयनमा लैजाने अडान लिएपछि यो योजना अलपत्र छ। यो परियोजना ऋणमा भए पनि कार्यान्वयनमा लैजान सरकारले चासो दिने छाँट देखेपछि काङ्ग्रेसले भने बीआरआई ऋणमा लिन नसकिने र यसका लागि राष्ट्रिय सहमति आवश्यक रहेको बताउन थालेको छ।
करिब करिब 72 किलोमिटर लामो हो यो रेलमार्ग, केरुङदेखि यहाँसम्म काठमाडौँसम्मको। र मोटामोटी अब अहिलेको अध्ययनले 3 खरब जति भन्छ नेपाली रुपियाँ। यो नेपालले लोनमा दिन लिनलाई सक्दैन आर्थिक रूपमा। तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, यो अहिलेको यो सरकारलाई एकलौटी गर्ने हिम्मत राख्दैन। यो यसमा राष्ट्रिय सहमति भएर त्यसमा पनि यसमा ऋणको र चाहिँ लोनको के कस्तो मात्रा हो के हो भन्ने कुरा हुन्छ।
बीआरआईमा लाग्ने धेरै बजेट अनुदानमा मात्र स्वीकार्न सकिने र विश्व बैंक, एसियाली विकास बैंक लगायतले दिने सस्तो ब्याजको ऋणलाई मात्र स्वीकार्नुपर्ने कूटनीतिज्ञ राजेश्वर आचार्यको भनाइ छ।
नेपाललाई चाहिँ अप्ठ्यारोमा पार्ने, यो ऋणको चङ्गुलमा पार्ने जस्तो बुझाइ, त्यो सोचाइ होला जस्तो मलाई लाग्दैन। तर अब यो बदलिँदो परिस्थितिमा ठ्याक्कै भन्न चाहिँ सकिँदैन। तर नेपालले चाहिँ एफोर्ड गर्न सक्दैन, नेपालले त्यो ऋण चुक्ता गर्न सक्दैन ऋणमै बनाउने हो भने। त्यसैले अनुदान धेरै र इन्टरनेसनल प्र्याक्टिस जुन वर्ल्ड ब्याङ्कको एडिबीहरूले दिएको जस्तो चाहिँ सफ्ट लोन भयो भने परियोजना अगाडि बढाउने भन्ने नै मैले बुझेको छु।
अति विपन्न र गरिब देशलाई चीनले बीआरआई मार्फत महँगो ब्याजमा ऋण दिने गरेको छ, जसको कारण ऋणको भार तिर्न नसकेर कतिपय देशहरू टाट नै पल्टिएका छन्। यसको ज्वलन्त उदाहरण बनेको छ श्रीलङ्का। चीनको चर्को ऋणबाट श्रीलङ्काको हम्बोनटोटा परियोजना निर्माण गरिएको थियो। बन्दरगाह भनेपछि ऋणको सामरा ब्याज तिर्न चीनले पटक पटक दबाब दिएपछि श्रीलङ्काले 99 वर्षका लागि बन्दरगाह र वरिपरिका 1500 एकड जमिन नै चीनलाई सुम्पिन बाध्य भयो। फलत नेपालले पनि बीआरआई कार्यान्वयन गर्न चीनले जति दबाब दिए पनि महँगो ऋणमा होइन, अनुदानमा मात्र स्वीकार्न आवश्यक देखिन्छ।
चीनको 9 दिने औपचारिक भ्रमणमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आज चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गरेका छन्। बेजिङमा भएको यीसँगको भेटवार्तामा प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा भएका सहमति तथा सम्झौता कार्यान्वयनका विषयमा छलफल भएको थियो। त्यस्तै बीआरआई कार्यान्वयन तथा दुई देशबीच हुन सक्ने अन्य सहकार्यका विषयमा पनि छलफल भएको छ। हिजो बिहान बेजिङ पुगेका मन्त्री श्रेष्ठले हिजो नै चिनिया जनराजनीतिक सल्लाहकार सभा सीपीपीसीसीका अध्यक्ष वाङ हुनिङ र चिनिया कम्युनिस्ट पार्टीको राजनीतिक ब्युरोका स्थायी समिति सदस्यहरूसँग भेटवार्ता गरेका थिए। 9 दिने भ्रमणकै क्रममा उनी छोङछिङ, तिब्बत र सिचुवान प्रान्त पनि जाने कार्यक्रम छ।
काठमाडौँ विश्वविद्यालय अन्तर्गतको नेपालगञ्ज मेडिकल कलेजले विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको छ। विश्वविद्यालयको परीक्षा निर्देशिकाको उल्लङ्घन गर्दै मेडिकल कलेज प्रशासनले विद्यार्थी मुस्कान गेवालीको परीक्षाको नतिजा सार्वजनिक गरेको छैन, जसले विद्यार्थी गेवालीको शैक्षिक भविष्य सङ्कटमा परेको छ।
मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई शास्ति दिएको विषय पटक पटक चर्चामा आउने गर्छ। विद्यार्थीहरूसँग असुल गरिने शुल्कदेखि कलेजमा हुने गरेका गतिविधिले विद्यार्थीको भविष्यमा पर्न गएको असरले मेडिकल शिक्षा क्षेत्र आलोचनामा तानिने गर्छ। यसै गरी नै विद्यार्थीलाई समस्या दिएको छ बाँके स्थित नेपालगञ्ज मेडिकल कलेजले। यी हुन् ललितपुरका मदन गेवाली र राखी रेग्मी। आफ्नी छोरी मुस्कान गेवालीलाई डाक्टर बनाउने सपनासहित गेवाली परिवारले मुस्कानलाई नेपालगञ्ज मेडिकल कलेजमा भर्ना गरेको थियो। मेडिकल एजुकेसन काउन्सिल लगायतका निकायको परीक्षा उत्तीर्ण भएपछि सबै प्रक्रिया पुरा गरेर मुस्कानले सन् 2021मा 14,75,000 शुल्क बुझाएर bachelor of medicine, bachelor of सर्जरीमा अध्ययन सुरु गरेकी थिइन्। उनी भर्ना भएको वर्ष अस्वस्थ भएका कारण 3 महिना कलेज जान सकेकी थिएनन्, तर उनको अवस्थालाई मेडिकल कलेजले नबुझिदिएको मुस्कानका अभिभावकहरूले गुनासो गरेका छन्।
मुस्कान गेवालीले चाहिँ इन्टरनल आन्तरिक परीक्षाको चाहिँ प्र्याक्टिकल र लिखित दुवैमा चाहिँ सबैमा फेल छ भनेर लेखेर पठायो होइन, जुन चाहिँ असम्भव कुरो हो नि होइन। एउटा विषयमा ल छुट्यो बिग्रियो होला एउटा, जबकि हाम्रो त्यहाँ क्लास टिचरहरूसँग हाम्रो डेली कम्युनिकेसनहरू भइरहेको छ होइन, उसको राम्रो छ, सबै पास छ भनिरहेको छ होइन। त्यो हेरासमेन्ट गर्ने खालको उसको चाहिँ नीति छ क्या एकदमै होइन। अनिखेरि त्यो त्यही भएर चाहिँ अनि त्यो एउटा आन्तरिक त्यो के भन्छ नि त्यो रिसिभी क्या, पर्सनल इगो जस्तो लियो क्या उसले, ढिलोलाई किन दिने भन्ने खालको नि, जब कि त्यो नियमहरूले दिए जस्तो दिनु पऱ्यो नि उसले इक्जाम दिनु त।
मुस्कान अस्वस्थ भएको विषय कलेज प्रशासनलाई जानकारी गराइएको थियो। उनी निको भएपछि पहिलो वर्षको परीक्षामा सहभागी पनि भइन्, तर अन्ततः परीक्षाको नतिजा विथ हेल्डमा राखियो। मुस्कानका अभिभावकका अनुसार कोरोनाका कारण पढाइ 15-20 दिन गरी ढिलो सुरु भएको थियो। जन्डिसका कारण उपचाररत रहेकी मुस्कान 3 महिनापछि कक्षामा नियमित सहभागी भइन्। उनले पहिलो वर्षको परीक्षा फारम भरिन्, तर मेडिकल कलेजले त्यो फारम दराजमा थन्काएर राख्यो। सोही विषयमा थप जानकारीका लागि मुस्कानका अभिभावकले काठमाडौँ विश्वविद्यालयमा सोधपुछ गरेपछि उनको परीक्षा फारम भरिएको थियो, तर पहिलो वर्षको नतिजा वेटिङमा देखाइयो। विश्वविद्यालयले मेडिकललाई सोधपुछ गर्दा मुस्कान कलेजको आन्तरिक परीक्षाहरूमा अनुत्तीर्ण भएकाले नतिजा वेटिङमा राखिएको कारण देखाइयो। काठमाडौँ विश्वविद्यालयलाई आन्तरिक परीक्षाको कारण देखाएको नेपालगञ्ज मेडिकल कलेजले मेडिकल एजुकेसन काउन्सिललाई भने मुस्कानको हाजिर नपुगेकाले रद्द गरिएको कारण देखायो।
सुरुमा त हामीलाई आन्तरिक परीक्षामा चाहिँ फेल भएको कारणले विथहेल्ड भएको भनेर भन्यो होइन। अनि पछि चाहिँ फेरि त्यो मेडिकल काउन्सिललाई चाहिँ भक्तपुरको जुन चाहिँ अफिस छ उसलाई चाहिँ उसले चाहिँ के लेखेर पठायो, निजको चाहिँ एटेन्डेन्स चाहिँ नपुगेको चाहिँ रिजल्ट चाहिँ ननिस्केको, रिजल्ट नै रद्द गरिएको छ, निर्णय गरेको छ भनेर लेखेर पठायो।
अहिले मुस्कानले बल्ल तल्ल एमबिबिएस दोस्रो वर्षको परीक्षा दिएकी छिन्, तर उनको नाम तेस्रो वर्षमा भने हटाइएको छ, जसका कारण विद्यार्थी मुस्कान गेवालीको भविष्य धरापमा परेको छ। मुस्कानकी आमाले यस विषयमा तत्काल छानबिन गरी दोषीलाई कारवाही गर्न र अध्ययनको वातावरण निर्माण गर्न आग्रह गरेकी छिन्।
हामीले नियम अनुसार नै जाँच दिएको छौँ बच्चाको नियम होइन। उहाँले बच्चाको ढिलो भयो तर हामीले आफ्नो सपोर्टिङ कागज पेस गरेर निवेदन दिएर उहाँले आफै जाँच दिन लगाउनु भयो, परि रोक्नु भएपछि उहाँले होइन प्रिन्सिपलले आफ्नो कानुन हातमा लिएर बच्चालाई टर्चर दिने काम गर्नुभएको छ होइन। यो सम्बन्धित निकायले सबैले सुनोस् र प्रिन्सिपल तुरुन्त सस्पेन्स होस् र बच्चाले न्याय पाओस्, बच्चाले पढ्न पाओस्। कुनै पनि बच्चालाई क्लासमा जान नदिने, रोक्ने, नाम निकाल्ने प्रिन्सिपललाई कसले दियो त्यत्रो अधिकार?
नेपालगञ्ज मेडिकल कलेजको बदनियतले मुस्कानको भविष्य जोखिममा परेको छ। के मुस्कान जस्तै अरू विद्यार्थीमाथि क्याम्पस प्रशासनले यस्तै दमन त गरेको छैन? सरकारवाला निकायले तत्काल निगरानी गरोस्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुरको ढोलाहिटीमा चक्कु प्रहारबाट दुईजनाको मृत्यु भएको घटनामा संलग्न भएका चारजनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले आज पत्रकार सम्मेलन गर्दै उक्त घटनामा अनुसन्धानका लागि नियन्त्रणमा लिएका मध्ये घटनामा संलग्न भएको भन्दै चारजनालाई सार्वजनिक गरेको हो। प्रहरीले खोटाङ घर भई ललितपुरको जैनखेल बस्ने होटल डी पोपिनाका सञ्चालक विजय राई, खोटाङ घर भई कुमलटार बस्ने अर्का सञ्चालक सुलभ राई, भोजपुर घर भई जैनखेल बस्ने विशाल हाङ मुकारुङ राई
हामीले अहिले अब यो प्रारम्भिक अनुसन्धानको क्रममा 5जना उप चाहिँ कर्तव्यजानको सम्बन्धित मृतकको परिवार, सम्बन्धित मृतकको आफन्तहरूबाट 5जनाको विरुद्धमा चाहिँ कर्तव्यजानको जाहेरी लिएर त्यो म्याथको प्रक्रिया अगाडि बढाएको छौँ र अन्य 8जना व्यक्तिहरू चाहिँ अब घटना सम्बन्धमा थप कुरा बुझ्नको लागि यस कार्यालयको नियन्त्रणमा छन्।
र गोकर्णेश्वर घर भई ललितपुरको सानागाउँ बस्ने छे विहाङ राईलाई उक्त घटनामा मुद्दा चलाइने जनाएको छ। त्यस्तै घटनाको मुख्य प्रतिवादीलाई भगाउने एकजना फरारको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले जानकारी दिए। आइतबार राति होली खेलेर खाजा खान ढोलाहिटीको डिपोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवाबीच चक्कु हानाहान भएको थियो। त्यसक्रममा घाइते भएका 5 थरका पूजन राईको सुमेरु अस्पतालमा र रेवस राईको पाटन अस्पतालमा मृत्यु भएको खनालले जानकारी दिए। घटनाको अनुसन्धानका लागि 18 जनालाई नियन्त्रणमा लिएको र किटानी जाहेरीका आधारमा 5 जनालाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको खनालले बताए। घटनाका मुख्य आरोपित विजय राई भएको प्रहरीले निष्कर्ष निकालेको छ। उनी यसअघि लागू औषध मुद्दामा दोषी ठहर भई 2 वर्ष जेल बसेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले घटनाको अनुसन्धानका लागि थप अरू 8 व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएको जनाएको छ।
दाङस्थित राप्ती प्रादेशिक अस्पतालमा सेवा लिन आउने बिरामीहरूले सहज रूपमा उपचार सेवा नपाएको गुनासो गरेका छन्। पछिल्लो समय अस्पतालमा उपचारका लागि आउने बिरामीहरूको संख्या बढ्दै गएको छ, तर अस्पतालले दिने उपचार लगायत अन्य सेवा भने प्रभावकारी नहुँदा बिरामीहरू मारमा पर्दै आएका छन्।
दाङस्थित राप्ती प्रादेशिक अस्पतालले प्रभावकारी उपचार सेवा दिन नसक्दा बिरामीहरू समस्यामा पर्दै आएका छन्। उपचारका लागि अस्पताल पुगेका बिरामीले टिकट काट्ने ठाउँदेखि डाक्टर र ल्याबको रिपोर्ट पाउन घन्टौँ लाइन बस्नुपर्ने बाध्यता छ। 50 बेडको स्वीकृत पाएर सञ्चालन भएको अस्पतालमा अहिले दैनिक 500देखि 600 बिरामीहरू उपचार सेवा लिन पुग्ने गरेका छन्। तर अस्पतालको फितलो व्यवस्थापनका कारण समयमा उपचार सेवा पाउन मुस्किल छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा दाङ सहित छिमेकी जिल्ला सल्यान, रुकुमबाट समेत बिरामीहरू उपचारका लागि पुग्ने गर्दछन्।
म त आउनु त 10 बजे आएँ, यहाँ भिड भुइँसम्म थियो, लाइन लाग्ने यताउता टाइम भइगयो। 1 बजेतिर मैले पालो पाएँ, चेक गराएँ अनि उहाँले रिपोर्ट लेखिदिनु भएको छ।
डाक्टरलाई चेक
त्यही रिपोर्ट लिनका लागि म यहाँ बसेको छु।
कति घन्टा भयो यहाँ बसे अहिले?
यहाँ बसेर भएर 2 घन्टा जति भएको छ।
2 घन्टा।
हजुर।
मैले बिहानबाट भात खाएको छैन, तर यहाँ रिपोर्ट सुगरको रिपोर्ट गराउन आएको यो भएको पनि छैन। म त बिहान 8:45 बजे आएको। यहाँको जो व्यवस्थापन छ यो फितलो छ, जहिले पनि आयो झगडा। गार्डहरू प्रत्येक गार्डभित्र गएर आफ्नो आफ्नो मान्छेलाई यो टोकन काट्नुहुन्छ, तर वयोवृद्धहरू यहाँहरूलाई कुनै पनि यहाँ सेवा सुविधा छैन।
अस्पतालले बिरामीहरूका लागि उचित व्यवस्थापन तथा पर्याप्त चिकित्सक सहित अन्य सुविधाको व्यवस्थापन गर्न नसकेका कारण बिरामीहरूले नाम दर्तादेखि चेक जाँचसम्म घन्टौँ कुर्नुपर्ने बाध्यता छ।
सरकारी हस्पिटल हो, अलिकति पेसेन्ट हुनुहुन्छ, अलिकति बिरामी हुनुहुन्छ, त्यस्तो मान्छेहरूलाई अलिकति हेर्नुपर्ने, तर यहाँ कुनै ऊ पनि रहन्छ जस्तो लाग्यो मलाई। म पहिलोचोटि फर्स्ट टाइम आएको यहाँ यो हस्पिटलमा होइन। इन्ट्री गर्नको लागि धेरै लाइन लाग्नुपर्ने, घोचाखोच गर्नुपर्ने एउटा कुनै सिस्टम पनि रहन्छ जस्तो लाग्यो। लाइन रहेछ अलिकति, यसमा चाहिँ अलिकति सरकारले पनि ध्यान आकर्षण गरिदियोस् भन्ने भन्न चाहन्छु।
अस्पतालबाट बिरामीलाई सहज रूपमा सेवा दिनको लागि आफूहरू लागि परेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीले बताए। अस्पताललाई 200 बेडमा सञ्चालन गर्ने कुरा चल्दै आइरहेको तर अहिलेसम्म काम नहुँदा उपचारमा चाप बढेको अस्पतालको भनाइ छ। अस्पतालमा 500 बढी जनशक्ति आवश्यक भए तापनि हाल 237 जना मात्र हुँदा उपचार सेवामा समस्या भएको अस्पतालको भनाइ छ।
डाक्टर पुगेन भनेर कतिपटक चिठी लेखेको तपाईँले भेटाउन सक्नुहुन्छ, होइन? सिस्टरको त्यस्तै आएछ। पैसा उठाएछ भनेर पैसा उठाएर घचाघच खर्च गर्न नि पाइन्न, तोकिदिएको दायराभित्र बस्ने, होइन? तर यसका लागि पहल नभएको भन्यो भने त यो सुविधा हुनुपर्थ्यो, यो जनशक्ति हुनुपर्थ्यो भनेर हामीले कोअर्डिनेसन गर्ने, मन्त्रालयमा गर्ने सब गरिराखेका छौँ।
अस्पतालले समयमै उपचार सेवा दिन नसकेको भन्दै पछिल्लो समय बिरामीहरू निजी तथा अन्य जिल्लाका अस्पतालमा महँगो शुल्क तिरेर उपचार सेवा लिन बाध्य छन्।
हुलाकी सडक आयोजना अन्तर्गत बाँकेको नेपालगञ्ज गुलरिया सडक खण्ड निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। उक्त सडक अहिले धमाधम कालोपत्रे हुँदैछ। सडक निर्माणले यातायात सेवामा सहज हुने चालक तथा स्थानीयको विश्वास छ।
हुलाकी सडक आयोजना अन्तर्गत बाँकेको नेपालगञ्ज गुलरिया सडक खण्ड कालोपत्रेको काम सुरु भएको छ। 2082 साल मङ्सिर 28 गते 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी शर्मा एन्ड कम्पनी काठमाडौँले 2079 मङ्सिर 27 गते भ्याट बाहेक 2 अर्ब 78 करोड 29 लाख 41 हजार 836मा ठेक्का सम्झौता गरेको थियो। हुलाकी सडक निर्माणको क्रममा धुवाँ र धुलो भए पनि सडक बाटो कालोपत्रे भएपछि सहज भएको स्थानीयको भनाइ छ। सडकको स्तर उन्नतिपछि 4 लेन सडक हुँदा आवागमनमा सहज तथा दुर्घटनाको जोखिम पनि कम हुने स्थानीयको भनाइ छ।
यो हुलाकी राजमार्ग अब यो बाटो बन्न लागेको त धेरै राम्रो हो। अब बाटो बन्ने क्रममा त अलिअलि धुलो धालो त हुन्थ्यो। पहिला नेपालगञ्ज जानलाई पहिला सानो बाटो हुँदाखेरि जिगजाग हुन्थ्यो, ऊ हुन्थ्यो। अहिले नेपालगञ्ज जानलाई धेरै सजिलो भइसक्यो। त्यसैले गर्दाखेरि यो बाटो बन्नु धेरै राम्रो हो।
अब यही बाटो पहिला गुलरिया पुग्दा धुलो हुन्थ्यो, धेरै टाइम लाग्थ्यो। अब यो बाटो बनिसकेपछि हामी गुलरिया आधा घन्टा एक घन्टामा छिट्टै पुग्न सकिन्छ र धुलोबाट पनि बच्न सकिन्छ र दुर्घटनाबाट पनि अहिले 4 लेन 6 लेन भएको कारणले दुर्घटना पनि यसले बचाउँछ।
बनाउने क्रममा त कहिलेकाहीँ धुलो उड्ने ऊ हुने असुविधा त भइरहेकै हो, तर यो बनिसकेर अहिले धेरै कुराहरू सजिलो भएको छ। अहिले हामीलाई हिँड्नलाई ट्र्याकमा यो तारपुल बिछाइसकेपछि अहिले हामी धेरै सजिलो छ। केही दिन अगाडि हामी धुलोमा धेरै गाह्रो भइरहेको थियो, अहिले त धेरै सजिलो भइरहेछ।
समयमै बजेट व्यवस्थापन हुन सकेमा समयभित्र सम्पूर्ण काम पूरा गर्ने तयारीका साथ काम भएकोले तोकिएको मितिमै निर्माण सम्पन्न हुने निर्माण कम्पनीको भनाइ छ।
हामी चाहिँ यदि बजेटको प्रब्लम नपरेको खण्डमा हामी समय सीमाभित्र समयभित्र हामी 100% सक्छौँ। अब जहाँसम्म लाग्छ, अब मिडिया भनेको एउटा चाहिँ प्रमुख अङ्ग हो। अहिले चाहिँ मेन कुरो चाहिँ अब जुन बजेटको चलायमान सरकारबाटै नै नभएको अवस्थामा अब हामी एकदमै पीडित छौँ।
एक वर्षको अवधिमा करिब 60% निर्माण कार्य सम्पन्न भइसकेको हुलाकी राजमार्ग निर्देशनालय आयोजना कार्यालय नेपालगञ्ज बाँकेले जनाएको छ। साथै निर्माणाधीन नेपालगञ्ज गुलरिया सडक खण्डको निर्माण कार्य गुणस्तरीय भइराखेको समेत कार्यालयले जानकारी दिएको छ।
काम बगैँचा गुणस्तरीय छ। हाम्रो कम्तीमा पनि 8 देखि 9 जनाको प्राविधिक टिम छ। विभिन्न ठाउँमा विभिन्न उसमा सुपरभिजनको लागि हामी जति बेलासम्म काम हुन्छ त्यति बेलासम्म कामको सुपरभिजन गरिरहेका छौँ। त्यसैले गर्दा क्वालिटीमा कुनै समस्या छैन। रकम करिब 2.78 हो, 2 अरब 78 करोड रुपियाँ भ्याट बाहेकको यसको एग्रिमेन्ट एमाउन्ट हो करिब है। अनि त्यसपछि यसको चाहिँ अहिलेको अवस्थामा बजेट विनियोजितको समस्या र निर्माण व्यवसायले टाइममा भुक्तानी नपाउँदाखेरि हामीले केही समस्या बेहोरिरहेका चाहिँ छौँ।
उक्त हुलाकी सडक निर्माणले बाँके, बर्दिया लगायतका क्षेत्रका नागरिकलाई राहत हुने देखिन्छ। साथै उक्त सडक निर्माणको काम समयमा सम्पन्न भएमा कृषि उपज वस्तुले समेत समयमा बजार र उचित मूल्य पाउने किसानले आशा लिएका छन्।
वर्षौंदेखि धुलाम्य सडकको यातना अब भने अन्त्य भएको छ। नेपालगञ्ज र बर्दिया गुलरिया जोड्ने यो हुलाकी सडक स्तरोन्नतिले आजित सर्वसाधारण अब भने चिल्लो सडकमा सरर गुड्न पाउने भएपछि खुसी भएका छन्। अब यस क्षेत्रका जनतालाई न धुलोको डर छ न त हिलोको समस्या नै छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
हिउँद लागेसँगै नेपालमा विद्युत उत्पादनमा कमी हुन्छ, जसका कारण हिउँदको समयमा नेपालका लागि चाहिने विद्युत उत्पादन नहुँदा आयात गर्नुपर्ने हुन्छ। विद्युत आयातका लागि प्रत्येक वर्ष भारतले नवीकरण गर्न अनुमति दिनुपर्छ, तर यसपटक भारतले अनुमति नवीकरण नगरिदिँदा लोडसेडिङको जोखिम बढेको छ।
इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा गर्दै नेपालले बिजुली खरिद गर्दै आएको छ। जसअनुसार खरिद गर्ने अघिल्लो दिन नै मूल्य र परिमाणसहित बिडिङ हुन्छ। यो बजारमा भाग लिन 2078 वैशाखमा नेपालले अनुमति पाएको थियो। 5 वर्षको यो अनुमति हरेक वर्ष नवीकरण गर्नुपर्ने शर्त छ। गत वर्ष नवीकरण गरिएको म्याद 18 चैतमा सकिँदैछ, तर नवीकरणको म्याद सकिनै लाग्दा समेत नयाँ नवीकरण भएको छैन। प्राधिकरणले 3 महिना अघिदेखि नै नवीकरणका लागि पत्र पठाए पनि हालसम्म भारतले जवाफ पठाएको छैन।
10 वर्षमा 10,000 मेगावाट आयातको लागि अनुमति दिइसकेको ती ठुलो देश भारतले चाहिँ मलाई लाग्छ यो पनि नवीकरण गरिदिइहाल्नुहुन्छ होला उहाँहरूले। गत वर्ष पनि मार्चको 31 मा हामीहरूलाई यो स्वीकृति रिन्युअल प्राप्त भएको थियो। अझ पनि हामीसँग समय छ, त्यति आत्तिराख्नुपर्ने त्यति उ त छैन, अप्ठ्यारै स्थिति त आइसकेको छैन र यो रिन्यू भइहाल्छ होला भन्ने हामी सोचिरहेछौँ, आशावादी छौँ। यद्यपि अलिकति अन्यल चाहिँ अब छाएको होला, तर हामी
भारतले विद्युत आयात अनुमतिमा नवीकरण नगरेमा विद्युत वितरण प्रणाली प्रभावित हुनेछ। भारतले सम्झौता नवीकरण नगरेमा सुरुमा औद्योगिक क्षेत्रमा बिजुली कटौती हुने प्राधिकरणले जनाएको छ। आन्तरिक उत्पादन नबढेमा सर्वसाधारण ग्राहक पनि लोडसेडिङको जोखिममा पर्न सक्ने प्राधिकरणको भनाइ छ। यसपालि सम्झौता नवीकरण किन भएन भन्ने विषयमा आफूहरू अनभिज्ञ रहेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। तर विद्युत आयात निर्यात सहज बनाउने भनेर विश्वासको वातावरण बनिसकेको अवस्थामा अहिले सम्झौता नवीकरण नहुनु आश्चर्यजनक देखिएको छ।
यो वर्षको चाहिँ लगभग हामी त 13 गतेको अन्तरालमा छौँ, धेरै दिन 4-5 दिन 5-6 दिनको ग्यापमा छौँ। यो हुँदै गर्दाखेरि रिन्यू गर्ने समय त नजिकिँदै गएको छ, डेट त गएको स्थिति छ नि त।
अब मैले भने नि यहाँलाई, गत साल पनि अन्तिम दिनमै प्राप्त भएको थियो। यसपालि पनि अब अलि एक दुई दिन छिटो पनि आउन सक्छ होला।
आनाकानी चाहिँ किन भइरहेको छ त? उसो भने अब छिमेकी देश भारत होइन, यो आनाकानी जस्तो अब अन्तिम डेटमा आएर रिन्यू गरिदिने, अब धेरै पहिलादेखि परिपत्र गर्दा पनि त्यसको रेस्पोन्स नदिने, किन यो कारण, यो अवस्था चाहिँ किन आइरहेको छ?
सायद उहाँहरूको अब अहिले उहाँहरूको चुनावको कारणले पनि हुनसक्छ।
भारतले नवीकरण गरिदिएन भने स्वदेशमा उत्पादित बिजुलीमै निर्भर हुनुपर्नेछ, जसले आन्तरिक माग धान्न सक्ने अवस्था छैन। नेपालले ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन 650 मेगावाटसम्म विद्युत आयात वा निर्यात गर्न सक्छ। सुखायाममा भारतबाट अधिकतम 450 मेगावाट विद्युत आयात गर्छ भने बर्खामा नेपालले भारततर्फ विद्युत निर्यात गर्दै आएको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 61.37 मेगावाट बिजुली थपिएको छ। अर्थ मन्त्रालयको विवरण अनुसार पुस 2080 सम्म विद्युत उत्पादन क्षमता 2828.99 मेगावाट पुगेको छ। यो असार मसान्तसम्मको तुलनामा 61.37 मेगावाटबाट धेरै हो, तर अझै पनि हिउँदमा स्वदेशी उत्पादनले माग पूरा गर्न सक्दैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान कार्यान्वयनका लागि कानुन बनाउन सरकारलाई झकझक्याउने काम गर्ने बताएका छन्। आज चितवनको भरतपुर महानगरपालिकाले आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको संविधान कार्यान्वयनका लागि धेरै कानुनहरू बन्न आवश्यक रहेको बताउँदै उनले ती कानुन बनाउन सरकारलाई झकझक्याउने बताएका हुन्। उनले तीन तहको सरकारलाई एकताबद्ध गर्दै अघि बढाउने काम राष्ट्रिय सभाको रहेको भन्दै त्यो दिशामा सभालाई लैजान आफू लागि पर्ने समेत बताए। उनले संविधानले राष्ट्रिय सभालाई दिएको अधिकार र दायराबारे आम जनमानसमा जानकारी गराउन आफ्नो कार्यकाल फलदायी हुने विश्वास व्यक्त गरे। राष्ट्रिय सभालाई अहिले प्रतिनिधि सभाको छायाका रूपमा लिने गरिएको भन्दै उहाँले कार्यकालमा राष्ट्रिय सभाको गौरवलाई सुनिश्चित गर्न लाग्ने धारणा राखे।
प्रतिनिधि सभाको छाया परे परे जस्तो भन्ने चाहिँ त्यो अलिक गाईको गाईको सुन्ने म त्यो यो बिचमा नि त्यो भएको हुनाले राष्ट्रिय सभाको यदि त्यो स्थिति हो भने त्यसको गौरवतालाई होइन, त्यसको ऐतिहासिकतालाई राष्ट्रिय सभालाई चाहिँ सिङ्गो देशको निम्ति एउटा महत्त्वपूर्ण संस्था हो, गौरवशाली संस्था हो। यसले खेल्ने भूमिकाको महत्त्व यहाँनिर छ भन्ने कुरा चिनाउनको निम्ति पनि, त्यसलाई स्थापित गर्नको निम्ति पनि, त्यो राष्ट्रिय सभालाई घटाउनुको निम्ति पनि एउटा चुनौतीको रूपमा मैले लिएको छु।
कार्यक्रममा भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले स्थानीय तहमा देखिएका समस्या समाधान गर्न राष्ट्रिय सभाले भूमिका खेल्नुपर्नेमा जोड दिइन्।
बागमती प्रदेश सरकारले अनलाइन मार्फत पटके अस्थायी बाटो इजाजत पत्र भुक्तानी प्रणाली सुरु गरेको छ। आज भक्तपुरको सल्लाघारी स्थित यातायात व्यवस्था सेवा कार्यालयमा एक कार्यक्रमबीच बागमती प्रदेश सरकारका श्रम, रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सो भुक्तानी प्रणालीको शुभारम्भ गरेका हुन्। त्यस अवसरमा उनले सेवाग्राहीलाई सुविधा दिन र राजस्व सङ्कलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ सो सेवा सुरुवात गरिएको बताए। मन्त्री लम्सालले सो सेवा सुरुवात गरेर मन्त्रालयले एउटा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै अरू धेरै सुधारका कामहरू गर्न बाँकी रहेको बताए।
हामी प्रविधिको हिसाबले अगाडि जाँदाखेरि सेवा लिने र दिनेको बिचमा भेट गर्न नि परेन र यसले यातायात कार्यालयको भिडलाई नि कम गर्छ, सेवाग्राहीले सुविधा नि पाउँछ राजस्व सही ढङ्गले उठ्छ र हामी सबै एउटा नयाँ ढङ्गले अगाडि बढ्छौँ र यो महत्त्वपूर्ण काम हो भन्ने हामीलाई लागेको छ।
कार्यक्रममा बोल्दै भक्तपुर जिल्लाकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले सो अनलाइन सेवाले सुशासनको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने विश्वास व्यक्त गरेकी थिइन्।
अब आर्थिक समाचार। नेपालले स्वदेशी तथा विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह गर्दै आएको छ। सोचे जस्तो लगानी नभएपछि आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन हुँदैछ। अर्थमन्त्री वर्षमान पुनले सम्मेलनलाई प्रभावकारी बनाउन सक्रियता बढाएका छन्। तर अहिलेको विद्यमान ऐन कानूनका कारण लगानी गर्ने अवस्था नभएको विज्ञहरूले बताउने गरेका छन्।
नेपालले आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनको सम्मुखमा अर्थमन्त्री वर्षमान पुनले विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग भेटघाट बढाएका छन्। त्यसै क्रममा मन्त्री पुनले आइतबार अमेरिकी र बेलायती राजदूतसँग भेटेर नेपालमा लगानीकर्ताको सहभागिता बढाउन आग्रह गरेका छन्। तर विज्ञहरूले भने पुनको सक्रियताले लगानीकर्ता नेपाल आए पनि अहिलेको विद्यमान ऐन कानुनका कारण लगानी गर्ने अवस्था नरहेको बताउँछन्। विद्यमान कानुनमा कम्पनी दर्तादेखि उद्योग सञ्चालन गर्दासम्म पाइलै पछि कानुनी अडचन छ। यो वा त्यो बहानामा शास्ति दिइने सरकारी परिपाटी छ। यस्तो अवस्थामा लगानी मैत्री कानुन नबनाई मन्त्रीले जति नै सक्रियता देखाए पनि विदेशी लगानीकर्ता आउन मुस्किल रहेको विज्ञहरू बताउँछन्।
उहाँहरू लगानी सम्मेलनमा आउँदाखेरि जुन हामीले गरेको प्रस्तुति, हाम्रा नीतिगत प्रस्तुति, हाम्रो लगानीको माहौल, यहाँका प्रक्रियागतका, यहाँ चाहिँ बजार र सरकारको सहजीकरणका जुन मेकानिजम जुन हामीले सैद्धान्तिक रूपले उहाँहरूलाई प्रस्तुत गरेका छौँ र व्यवहारमा आउँदाखेरि एउटा कम्पनीको दर्ता गर्नलाई, विदेशी कम्पनी दर्ता गर्नलाई 2 वर्ष लाग्नुपर्ने, ठाउँ ठाउँमा घुस खुवाउनु पर्ने, अब प्रोजेक्टै सुरु गर्नलाई वातावरणदेखि लिएर जग्गा प्राप्तिदेखि लिएर कानुनका, सुरक्षाका, चन्दाका जति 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 सारा जुन आतङ्क छन्।
तेस्रो लगानी सम्मेलनमा जुटेको लगानी बोर्डले हालसम्म 770 भन्दा बढी विदेशी लगानीकर्तालाई आधिकारिक निमन्त्रणा पठाइसकेको छ। कूटनीतिक माध्यमबाट सरकारी प्रतिनिधिका साथै विभिन्न नियोगमा समेत आधिकारिक निमन्त्रणा गरिसकेको छ। सरकारले पनि कूटनीतिक रूपमा यो सम्मेलन सफल बनाउन आफ्नो काम गरिरहेको बोर्डको दाबी छ। सरकारले लक्ष्य अनुसारको लगानी भित्र्याउन प्रयत्न गरे पनि अझै पनि विदेशी तथा स्वदेशी लगानीकर्ताहरू विश्वस्त छैनन्। बोर्डले हालसम्म 261 जना नेपाली व्यवसायीलाई लगानी सम्मेलनमा निमन्त्रणा गरेको छ।
सरकारले जुन प्रायोरिटिजहरू सेट गरेको छ त्यो हिसाबले त अगाडि बढी नै राख्छ। त्यस कारण अब जुन सरकारले जस्ता नीति लिएको थियो त्यो नीति त कन्टिन्यू नै छन्। इन्भिटेसन गर्नेदेखि लिएर अब थिमहरू हाम्रा जुन त्यो प्री इभेन्ट र पोस्ट इभेन्टका कुराहरू हुँदै भए त्यो मेन इभेन्टमा के के कामहरू गर्ने भन्ने कुराहरू आफ्नो प्रक्रिया अनुसार चलिरहेको छ। मिटिङहरू भइरहेका छन्, सचिवालयको बैठक बसिरहेको छ।
अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल उत्कृष्ट गन्तव्य भए पनि सरकारले उचित वातावरण बनाउन नसक्दा विदेशी लगानी भित्र्याउन सकिरहेको छैन। अहिले सरकारले विदेशी लगानीकर्तालाई निम्ता गर्न राम्रो सक्रियता देखाएको छ, तर लगानी गर्न आवश्यक कानुनी तथा व्यावहारिक सहजीकरण नभएसम्म लगानी सम्मेलन एउटा औपचारिक कार्यक्रममा सीमित हुने देखिन्छ।
काठमाडौँ उपत्यकाका अधिकांश बचत तथा ऋण सहकारी संस्थाको सम्पत्ति व्यक्तिका नाममा दर्ता रहेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्क र सहकारी विभागको अनुगमन टोलीले सहकारीमा खराब कर्जा बढ्दै गएको औल्याउँदै लगानी घर र जग्गामा अत्याधिक रहेको देखाएको छ। नियमनको अभावले सहकारी लगानी कानुन विपरीत भइरहेको छ।
नेपाल राष्ट्र बैंक र सहकारी विभागको संयुक्त टोलीको अनुगमनले अधिकांश सहकारीको पैसा सहकारी ऐन विपरीत लगानी भएको पाइएको छ। अनुगमनका क्रममा प्राय जसो सहकारीको निक्षेप घर जग्गा तथा अनुत्पादक क्षेत्रमा लगानी भएको भेटिएको हो। अचम्मको कुरा त के छ भने अधिकांश सहकारीबाट लगानी भएका क्षेत्रको सम्पत्ति व्यक्तिको नाममा रहेको खुल्न आएको छ। नियमअनुसार सहकारीको सम्पत्ति संस्थाको नाममा हुनुपर्ने हो, तर सम्पत्तिहरू सहकारीका सञ्चालक लगायतका व्यक्तिहरूको नाममा हुनुले सहकारीमा कुन तहसम्मको लुटधन्दा चलेको थियो उजागर भएको छ। यतिका धेरै सहकारी संस्थाहरूका सम्पत्ति व्यक्तिका नाममा हुनु अनुगमन अभावबाटै सिर्जित अनियमितता हो। अधिकांश सहकारीको लगानी घर र जग्गामा रहेको भेटिएको छ। राष्ट्र बैंक र सहकारी विभागको संयुक्त टोलीले अहिले गरिरहेको अनुगमनमा अधिकांश सहकारीको लगानी औत्पादक क्षेत्रमा लगानी भएको देखिन्छ। यसले सहकारीका बचतकर्ताहरूको पैसा जोखिममा पारेको छ। एक हिसाबले भन्दा उनीहरूको पैसा डुबेको अवस्था छ। अनुगमनले देखाएको यो विषयको बारेमा यस अघि नै अनुगमन भएको भए सायद बचतकर्ताको पैसा जोगिन्थ्यो होला, या भनौँ सहकारी विभागले प्रभावकारी रूपमा यसअघि नै पटक पटक अनुगमन लगायतका कार्य सम्पादन गरेको भए बचतकर्ताको यति बेला बिचल्ली नहुने अवस्था हुन्थ्यो। काठमाडौँ, ललितपुर र काभ्रे जिल्लामा सञ्चालित केही ठूला सहकारीको अनुगमन गर्दा केही गलत मनसाय भएका सञ्चालक भएको सहकारीको सम्पत्ति व्यक्तिको नाममा रहेको पाइएको छ। अनुगमन टोलीको 25वटा सहकारीमा अनुगमन गर्ने लक्ष्य रहेको छ। हालसम्म 9वटा सहकारीको अनुगमन गर्दा सबैमा एकै प्रकृतिका समस्या देखिएका छन्। अनुगमनका क्रममा सहकारीको खराब कर्जा बढ्दै गएको देखिन्छ भने ऋणीबाट ऋण असुल गर्न असहज भएको देखिएको छ। हालसम्म काभ्रेका 3, काठमाडौँका 5 र ललितपुरको 1 बचत तथा ऋण सहकारी संस्थाको अनुगमन सकिएको छ। अनुगमन प्रतिवेदन भने आउन बाँकी नै छ।
यो राष्ट्र ब्याङ्क र सहकारी विभागको संयुक्त अनुगमन टोलीले प्रारम्भिक छानबिनको क्रममा अथवा अनुगमन गर्ने सिलसिलामा छ र त्यसको प्रतिवेदन आइ नसकेको अवस्था छ। करिब करिब फाइनलमा पुगिसकेको छ।
9वटा सहकारीको अनुगमन सम्पन्न गरेसँगै त्यसको प्रतिवेदनमा सञ्चालकको नाम रहेको सम्पत्ति रोक्का गर्ने, बिक्री गर्ने सुझाव दिने तयारी गरिएको छ। यसअघि गत वैशाख 26 गते मन्त्री परिषदको निर्णयअनुसार गठन भएको सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080ले पनि सहकारी क्षेत्रमा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति तथा व्यवस्थापनमा समेत एका घरका व्यक्तिको संलग्नता भई सदस्यबाट सङ्कलित बचत रकमलाई घर, जग्गा, अपार्टमेन्ट, डिपार्टमेन्टल स्टोर तथा विभिन्न कम्पनीमा प्रत्यक्ष लगानी गरेका कारण समस्या सिर्जना भएको औँल्याएको थियो। सहकारी संस्थाहरू स्थानीय, प्रदेश र केन्द्र गरी तिनै तहका निकायसँग अनुमति लिएर सञ्चालित छन्। सञ्चालनका लागि अनुमति दिए पनि सहकारीको वित्तीय अवस्थाबारे तिनै तहका सरकारले प्रभावकारी रूपमा नियमन नगर्दा अहिले सहकारीहरू सङ्कटग्रस्त अवस्थामा पुगेका छन्।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज दोहोरो अङ्कको सुधार आएको छ। 10.14 अङ्क बढेको परिसूचक 2041.70 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएदेखि नै बढ्न थालेको नेप्से परिसूचक अन्तिम समयमा 0.49%ले बढेर बन्द भएको हो। आज 168 कम्पनीको मूल्य बढेको छ भने 68वटा कम्पनीको मूल्य घटेको छ। यस्तै 10 कम्पनीको मूल्य स्थिर छ। नेप्से परिसूचक बढे पनि 3 समूहको सूचक भने घटेको छ। वित्त समूह, जीवन बीमा र व्यापार समूहमा गिरावट आएको छ। यसबाहेकका सबैजसो समूहमा सुधार आएको छ। अब खेल समाचार। घरेलु टोली नेपालले दोस्रो टी20 खेलमा आयरल्यान्ड एलाई 71 रनले हराएको छ। यो सँगै नेपालले आयरल्यान्ड एसँग दुवै खेलको टी20 श्रृङ्खला पनि जितेको छ। जितको लागि 179 रनको विजयी लक्ष्य पछ्याएको आयरल्यान्ड 18.3 ओभरमा 127 रनमा अल आउट हुन पुग्यो। आयरल्यान्डका ओपनर स्टेफन डोहेनीले 13 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 26 रन बनाए। रस आदिर 17, मोर्गन टिप्लिङले 21, केड 18 र ग्यारेथ डेलानी 15 रनमा आउट भए। नेपालका सोमपाल कामी र कुशल मल्लले 3-3 विकेट लिए। करण केसी, कुशल भुर्तेल र विवेक यादवले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 198 रन बनाएको थियो। नेपालको जितमा बायाँ हाते ब्याटर गुलसन झाले 32 बलमा 1 चौका र 4 छक्का सहित सर्वाधिक 46 रन बनाएका थिए। कुशल मल्लले 13 बलमा 1 चौका र 4 छक्का सहित 34 रनको आक्रामक पारी खेले। Malla man of the match चुनिए। नेपालले ओपनर आसिफ शेखलाई 11 रनमा गुमाएको थियो। अर्का ओपनर कुशल भुर्तेल 16 बलमा समान 2 चौका र छक्का सहित 25 तथा तेस्रो नम्बरका ब्याट्सम्यान अनिल शाह 12 रनमा क्याच आउट हुन पुगे। सन्दीप जोराले 10 बलमा 3 चौका र 1 छक्का सहित 21 रन बनाएका थिए। कप्तान रोहित पौडेल 24 बलमा 5 चौका सहित 33 रनमा आउट हुँदा विवेक यादव 7मा not out रहे। नेपाल पहिलो खेलमा 6 विकेटले विजयी भएको थियो। यसपछि नेपालको सिनियर टोली भारतमा त्रिकोणात्मक टी20 श्रृङ्खला खेल्न जानेछ। नेपालले बडोडा र गुजरातसँग श्रृङ्खला खेल्नेछ। आयरल्यान्ड एले नेपाल एसँग समान 3 टी20 र एक दिवसीय अभ्यास खेलको श्रृङ्खला पनि खेल्ने तालिका छ।
नेपालले आउँदो जुलाईमा हुने एसीसी महिला एसिया कप खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार सामाजिक सञ्जाल मार्फत नेपाली महिला टिमले एसिया कप खेल्ने जनाएको हो। यसअघि मलेसियामा भएको एसीसी वुमन्स प्रिमियर कपको सेमिफाइनलमा घरेलु टिमसँग पराजित भएपछि नेपालले एसिया कपमा छनौट हुने अवसर गुमाएको थियो। उक्त प्रतियोगिताको फाइनलमा प्रवेश गरेका मलेसिया र युनाइटेड अरब इमिरेट्स युएईले सोझै एसिया कपमा स्थान बनाएका थिए, तर एसीसीले एसिया कपमा प्रतिस्पर्धा गर्ने टिमको संख्या 8 पुर्याएपछि प्रिमियर कपको सेमिफाइनल पुगेका चारै टिम छनौट भएका हुन्। प्रिमियर कपको सेमिफाइनलमा नेपाललाई मलेसियाले हराउँदा युएईले थाइल्यान्डलाई हराएको थियो। एसीसीको नयाँ संरचना अनुसार नेपाल र थाइल्यान्डले प्रतियोगितामा स्थान बनाएका हुन्। महिला एसिया कपको नौौं संस्करण श्रीलङ्कामा हुने तय भएको छ। प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान र युएई समूह एमा छन्। यस्तै समूह बीमा मलेसिया, बङ्गलादेश, श्रीलङ्का र थाइल्यान्ड छन्। नेपालले जुलाई 19मा पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ गठबन्धन बनेसँगै कंग्रेस सभापति देउवाको रहस्यमय मौनता, एमाले अध्यक्ष ओलीको अस्वाभाविक लचकता, कंग्रेस र एमाले गोप्य वार्तामा सहकार्यको तयारी।
बीआरआई कार्यान्वयनमा सरकार पछि हट्यो। चिनिया समकक्षीसँग परराष्ट्र मन्त्रीको भेटवार्ता। राष्ट्रिय सहमतिमा कंग्रेसको जोड, अनुदान मात्र स्वीकार्न दबाव।
नेपाल फेरि लोडसेडिङको जोखिममा, विद्युत खरिद सम्झौता नवीकरण गर्न भारतको अलमल, प्राधिकरणले गरेन उचित पहल, हिउँदमा 450 मेगावाट विद्युत अपुग। र दोस्रो टी20 खेलमा आयरल्यान्ड ए विरुद्ध नेपाल 71 रनले विजयी, man of the match Kushal मल्लको all-round प्रदर्शन।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।